माइक्रोसफ्ट वर्डमा आधुनिक किसिमको लेटर हेड भन्नुको अर्थ लेटर प्याड बनाउन सक्नुहुन्छ। आज लेटर प्याड बनाउने तरिकाबारे स्टेप बाई स्टेप जानकारी गराउँछु। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ नेपाली इन्टेलिजेन्सी युट्युब च्यानल। सरकारी, गैर सरकारी तथा विभिन्न संघ संस्थाहरूले आफ्नो कार्यालय प्रयोजनको लागि लेटर प्याडको प्रयोग गर्छन्, तर सामान्य किसिमको लेटर प्याड बनाउँदा बारम्बार कपी पेस्ट गर्ने झन्झट धेरै हुने भएकोले अब आधुनिक किसिमको लेटर प्याड बनाउने तरिका बारे भन्न गइराखेको छु। सम्पूर्ण प्रोसेस बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला तपाईहरूले खोल्नुहोला माइक्रोसफ्ट वर्ड, अनि खोलिसकेपछि यहाँ जानुहोला। सबभन्दा पहिला तपाईहरूले यो लेआउटमा जानुहोला, अनि लेआउटको यहाँ मार्जिनमा जानुहोला। मार्जिनमा गइसकेपछि तपाईहरूले यो जानुहोला न्यारोमा, यहाँ क्लिक गर्नुहोला। त्यसपछि ओरिएन्टेसनमा जानुहोला, यहाँ पोर्ट्रेटमा क्लिक गर्नुहोला। त्यसपछि साइजमा जानुहोला। साइजमा गइसकेपछि A4 मा तपाईले के गर्नुहोला, क्लिक गर्नुहोला। त्यसपछि यो हेर्नुहोला, यहाँ स्पेसिङ दिएको छ आफ्टर 12 पोइन्ट, यहाँ तपाईले यसलाई 0 गर्नुहोला। त्यसपछि अब तपाईहरूले के गर्नुहोला, यहाँ जानुहोला होममा। होममा गइसकेपछि यहाँ तपाईले फन्टलाई के गर्नुहोला त मिलाउनुहोला। तपाईले आफ्नै हिसाबले नेपाली फन्ट राख्नुहोला। अहिले अग्नि परीक्षा राखे, त्यसपछि इङ्ग्लिसको पनि लेख्दाखेरि इङ्ग्लिसको आफ्नो हिसाबले त्यहाँ तपाईले राख्नुहोला। अनि यहाँ तपाईले क्लिक गर्नुहोला यो हेडरमा माथि, यहाँ हेर्नुहोला यो हेडर आयो। यसरी तपाईले हेडरमा क्लिक गर्नुहोला। अनि हेडरमा क्लिक गरिसकेपछि यहाँ होममा हेर्नुहोला कुन फन्ट छ। अब यहाँ तपाईको इङ्ग्लिस फन्ट हो, यसले तपाईले के गर्नुहोला, नेपाली फन्ट गर्नुहोला। जस्तै मैले यहाँ यसको नेपाली फन्ट गरेँ। अनि तपाईले आफ्नो विद्यालयको नाम के गर्नुहोला, टाइप गर्नुहोला। जस्तै मैले आफ्नो विद्यालयको नाम यहाँ टाइप गर्छु। त्योभन्दा अगाडि तपाईले यहाँ हाम्रो यो जुन साइज हो यसलाई मिलाइहाल्नुहोला। यो 11 मा छ, यसलाई कम्तीमा 16 गरिहाल्नुहोला। अनि 16 गरिसकेपछि अक्षरहरू पनि हेर्न सकिन्छ यसबाट। तपाईले अब टाइप गर्नुहोला के त, आफ्नो विद्यालयको नाम टाइप गर्नुहोला। म यहाँ टाइप गर्दैछु आफ्नो विद्यालयको नाम। जस्तै मैले यहाँ टाइप गरेँ तपाईको श्रीराम जानकी, हैन, यहाँ टाइप गरेँ। मैले अलरेडी टाइप गरेर राखेको छु। म तपाईलाई बढी समय लिन चाहन्न, कम समयमा यो धेरै कुराहरू म भन्न चाहन्छु। यहाँ हेर्नुहोला, मैले यहाँ टाइप गरेर राखेको छु। यतिसम्म तपाईहरूले के गर्नुहोला त, यो टाइप गर्नुहोला। अनि टाइप गरिसकेपछि यसलाई के गर्नुहोला, यो यतिसम्मलाई सिलेक्ट गरेर तपाईले यतिसम्मलाई सिलेक्ट गरेर यसलाई तपाईले यो सेन्टरमा गर्नुहोला। सेन्टरमा गरिसकेपछि अब तपाईहरूले के गर्नुहोला, यसलाई मिलाउनुहोला। यसको साइज फन्ट सबै मिलाउनुहोला तपाईहरूले। अब जस्तै मैले यसको अब मिलाउँदैछु। अब यो अलि बढी भयो, अलिक कम गर्नुहोला, यति ठिक छ। त्यसपछि यसलाई पनि के गर्नुहोला, मिलाउनुहोला। यसलाई पनि के गर्नुहोला, मिलाउनुहोला। यो अलि बढी भयो, यसलाई अलि कम गर्नुहोला, यति राख्नुहोला। त्यसपछि यो यसको अलिक के छ, यो अंग्रेजीको तल आइसकेको छ, यसको साइजले अलिक कम गर्नुहोला, एउटैमा राख्नुहोला। त्यसपछि तपाईको यहाँ पत्र संख्या छ, यसले पनि तपाईले यसलाई पनि के गर्न सक्नुहुन्छ त, यहाँ 16 मा छ, 18 गर्न सक्नुहुन्छ। यो 18 मा भयो। अनि त्यसपछि यसलाई के गर्नुहोला, यो मिलाउनुहोला। तपाईले एकदम बीचमा यसलाई के गर्नुहोला त, ल्याउनुहोला। यसरी तपाईले यति गरिसकेपछि अब तपाईले के गर्नुहोला त, यहाँ एउटा तपाईले के राख्नुहोला, यहाँ एउटा लाइन राख्नुहोला। लाइन राख्नको लागि यहाँ तपाईले जानुहोला इन्सर्टमा। इन्सर्टमा गएर तपाईले सेपमा क्लिक गर्नुहोला। यसमा यहाँ लाइन दिएको छ, स्ट्रेट लाइन, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ एउटा के दिनुहोला तपाईले, यहाँ यस्तो लाइन दिनुहोला। अनि यसलाई के गर्नुहोला, मिलाउनुहोला, एकदम सिधा मिलाउनुहोला। अब यो मिलिसकेपछि अब यो त यसको पनि कलर के गर्नुहोला, तपाईले ब्ल्याक गर्नुहोला।
अनि कलर ब्ल्याक गरिसकेपछि यहाँ हेर्नुहोला, यो अलि मोटो पनि गर्न सक्नुहुन्छ। यसको लागि सेप फिलमा जानुहोला, यो फर्मेटको हाम्रो सेप फिलमा जानुहोला, त्यसमा क्लिक गरेर यहाँ वेटमा तपाईँले क्लिक गर्नुहोला। वेटमा गरिसकेपछि तपाईँले यसलाई हेर्नु त 1.5 पोइन्टमा अलिक ठिक लागिरहेछ, 1 पोइन्टमा पनि गर्न सक्नुहुन्छ, तर यहाँ 1.5 पोइन्ट पनि ठिकै छ, मैले 1.5 पोइन्टमा राखेँ। अनि यति गरिसकेपछि तपाईँले अब यहाँ त एउटा लोगो चाहियो। लोगो कसरी बनाउने, यहाँ जानुहोला, अब हेडर भन्दा तल आउनुहोला, तल क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ इन्सर्टमा जानुहोला। इन्सर्टमा गइसकेपछि यहाँ तपाईँले सेपमा जानुहोला अनि तपाईँले रेक्टेङ्गल हेरेर त्यसमा क्लिक गर्नुहोला। अनि यहाँ तपाईँले यसलाई के गर्नुहोला, ड्रे गर्नुहोला। यसलाई यसरी ड्रे गरेपछि हेर्नुहोला यहाँ कलर पनि चेन्ज छ। यसको लागि तपाईँले यहाँ फर्मेटमा जानुहोला। फर्मेटमा गइसकेपछि तपाईँले यहाँ सेप फिलमा जानुहोला। सेप फिलमा यहाँ नो फिल गरिदिनु होला। नो फिल भयो, तर नो फिल भएर त मात्र भएन, यसको कलर फरक छ। यसलाई के गर्नु पर्यो त, अरू सबै ब्ल्याक छ भने यसलाई पनि ब्ल्याक गर्नु पर्यो। यसको लागि तपाईँले यो सेप आउटलाइनमा जानुहोला अनि यहाँ ब्ल्याक छ, यहाँ ब्ल्याकमा क्लिक गरिदिनु होला। यदि यसलाई मोटो पातलो पनि गर्न सक्नुहुन्छ। यसको लागि पनि तपाईँले सेप आउटलाइनमा जानुपर्ने हुन्छ अनि वेटमा जानुहोला। अब कति चाहियो त्यो आफ्नो हिसाबले यो के गर्नुहोला त बनाउनु होला। यो 1.5 पोइन्ट यसको ठिक छ, यसैमा मैले क्लिक गरेँ। यति गरिसकेपछि फेरि यसमा क्लिक गर्नुहोला। यसको अब कपी गर्नुहोला। कपी गर्नको लागि तपाईँहरूले Ctrl+D थिच्नुहोला। हेर्नुहोला यो कपी भयो। अनि कपी भइसकेपछि अब हेर्नुहोला यो त कपी भयो। अब कपी भइसकेपछि यसको रोटेट गर्नुहोला। रोटेट गर्नको लागि यहाँ रोटेटमा जानुहोला। त्यसपछि तपाईँले हेर्नुहोला कुनबाट, अब हेर्नुहोला यसको ठ्याक्कै अपोजिट फ्लिप भर्टिकल गरेपछि आउँछ हैन। यसमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसले के गर्नुहोला, ठ्याक्कै अब फेरि यहाँ ल्याएर यसलाई मिलाउनुहोला, एकदम चारैतिरबाट मिल्ने गरी मिलाउनुहोला। हेर्नुहोला यता एरोले पनि तपाईँले मिलाउन सक्नुहुन्छ। अनि यति मिलिसकेपछि अब यसलाई तपाईँले त्यो जोइन पनि गर्न सक्नुहुन्छ, तर जोइन भन्दा राम्रो तपाईँको सबभन्दा पहिला यसमा के गर्नुहोस् त, इन्सर्टमा जानुहोस् अनि बुक चाहिँ तपाईँहरूले क्रोमबाट के गर्नुहोला त डाउनलोड गर्नुहोला। लोगो अफ बुक भनेर आउँछ। मैले यहाँ अलरेडी डाउनलोड गरेर राखेको छु। यसबाट बुकले मैले यहाँ के गर्छु, इन्सर्ट गर्छु। अब हेर्नुहोला इन्सर्ट गरिसकेपछि यो यहाँ आयो। अब यहाँ आइसकेपछि अब हेर्नुहोला यो यहाँ आइसकेपछि तपाईँहरूले के गर्नुहोला, यसको रेप टेक्स्ट गर्नुहोला। यहाँ जानुहोला अनि इन फ्रन्ट अफ टेक्स्टमा जानुहोला। अब हेर्नुहोला यहाँ के भयो त, यो आइसक्यो। अब आइसकेपछि यसलाई के गर्नुहोला, यसलाई तपाईँले क्रोप गर्नुहोला। यहाँ से क्रोपको बटन छ, यसलाई तपाईँले के गर्नुहोला, क्रोप गर्नुहोला। यसलाई क्रोप गरिसकेपछि इन्टरमा थिच्नुहोला। इन्टरमा थिचिसकेपछि फेरि जानुहोला, यसमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि जानुहोला तपाईँले फर्मेटमा। अनि फर्मेटमा गएर यहाँ तपाईँले जानुहोला यो रेप टेक्स्टमा, इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोला। यति भइसकेपछि यसलाई जहाँ पनि तपाईँले लग्न सक्नुहुन्छ। अनि यसपछि यसलाई आफ्नो साइजमा के गर्नुहोला त मिलाउनुहोला। यसलाई यसरी तपाईँले के गर्नुहोला, मिलाउनुहोला। मिलाएर यहाँ तपाईँले के गर्नुहोला त राख्नुहोला। यसलाई यसको अनुसार तपाईँले साइज पनि मिलाउनुहोला। लगभग लगभग तपाईँको यसलाई मिलाइसकेपछि अब तपाईँले के गर्नुहोला, यो लगभग लगभग मिल्यो। त्यसपछि जानुहोला तपाईँले यो स्टार्टमा जानुहोला, स्टार्ट बटनमा, अनि स्नेपिङ टुलमा जानुहोला। यसमा गइसकेपछि तपाईँले यसलाई के गर्नुहोला, स्निप गर्नुहोला। यो सबै आउने गरी स्निप गर्नुहोला। हो, यो स्निप भयो। यसलाई सेभ गर्नुहोला। सेभ एजमा जानुहोला। सेभ एजमा गइसकेपछि यसलाई तपाईँले मैले यसको नाम 5 राखेँ, 5, अनि सेभ गरेँ। अनि यो तपाईँको के भयो, सेभ भयो। यसलाई के गर्नुहोला, काट्नुहोला। अनि काटिसकेपछि तपाईँले फेरि कहाँ जानुहोला, इन्सर्टमा जानुहोला। इन्सर्टमा गइसकेपछि तपाईँहरूले फेरि पिक्चरमा जानुहोला। अनि पिक्चरमा गइसकेपछि मैले 5 नम्बरमा राखेको थियो यो, यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हेर्नुहोला कहाँ जानुहोला, फर्मेटमा जानुहोला।
फर्मेटमा गइसकेपछि यो रेप टेक्स्टमा इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोला। अब हेर्नुहोला, इन फ्रन्ट अफ टेक्स्टमा के भयो त, यो आयो। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब यो जुन छ, अब हेर्नुहोला, यसको फेरि अब यताउति गर्नुपर्ने हुन्छ, यो बिग्रेर जान्छ। त्यसैले यसलाई जेपिजी फाइलमा यसरी तपाईहरूले स्निप टुलको मद्दतबाट बनाउनु होला। अब यसले मैले के गरेँ त, सबैलाई यो डिलिट गरेँ, पहिलोलाई यहाँ सबैको डिलिट गरेँ, यो तपाईको डिलिट भयो। अब हेर्नुहोला, यसले अब तपाईले जता लग्नुहुन्छ उता जान्छ। यसको लागि तपाईले यहाँ के गर्नुहोला, ठुलो सानो चाहिँ गर्न सक्नुहुन्छ। अब जति आवश्यकता छ तपाईको त्यो चाहिँ के गर्न सक्नुहुन्छ, यसलाई बनाउन सक्नुहुन्छ। अनि यसलाई के गर्नुहोला, यहाँ तपाईले मिलाएर राख्नुहोला। यहाँ मिलाएर के गर्नुहोला, राख्नुहोला तपाईले। यहाँ हेर्नुहोला, यहाँ के भयो, हाम्रो लोगो पनि बन्यो। यसरी तपाईहरूले के गर्न सक्नुहुन्छ त, यो आधुनिक किसिमको लेटर प्याड चाहिँ बनाउन सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईहरूले यहाँ बोर्डरमा के अरे यो फुटरमा पनि यस्तै तपाईहरूले के गरेर यहाँ तपाईले क्लिक गरेर त्यस्तै एउटा यो लाइन दिनुहोला, जसरी मैले माथि पनि लाइन दिएँ त्यस्तै लाइन दिनुहोला। अनि तल तपाईले कन्ट्याक्ट नम्बर, इमेल पनि लेख्न सक्नुहुन्छ। अनि यसको सबैभन्दा ठुलो खासियत के हो भने तपाईहरूले यसमा कपी पेस्ट गर्नु पर्दैन। यसमा कपी पेस्ट तपाईले गर्नु पर्दैन। यहाँ तपाईले के गर्नुहोला, क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि के हुन्छ भने तपाईको यहाँ एकैचोटि कन्ट्रोल प्लस इन्टर थिच्नुहोला, अर्को बनेर जान्छ। हेर्नुहोला, अर्को बन्यो, पुरै बनेर जान्छ। जति बनाउन चाहनुहुन्छ त्यति आउँछ। हेर्नुहोला, माथि पनि भयो अनि तल पनि आयो। हेर्नु त, बन्यो कि बनेन। फेरि अर्को बनाउन चाहनुहुन्छ भने यस्तै कन्ट्रोल प्लस डी थिच्नुहोला, कन्ट्रोल प्लस इन्टर थिच्नुहोला। यहाँ हेर्नुहोला, अर्को बन्यो। यसरी तपाईले जति चाहनुहुन्छ त्यति बनाउन सक्नुहुन्छ। पहिला पनि तपाईले कुनै कुरा लेख्नु भएको छ, त्यसलाई तपाईले डिलिट गर्नु पर्दैन। पछि पनि हेर्नको लागि यसमा तपाईको सेभ भएर बस्छ। यही प्रोसेसबाट तपाईहरूले यो आधुनिक किसिमको लेटर प्याड चाहिँ बनाउन सक्नुहुनेछ। यदि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालको भिडियो पाउनको लागि यो च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। Thank you for watching this video.